नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछन् या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छन्। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पर्वतको जलजला गाउँपालिकाले संस्कृतिको रक्षा गर्दै बाजा बजाउनेहरूको जीवनस्तर उकास्न 6 लाख मूल्यको पञ्चबाजा वितरण गरेको छ। गाउँपालिकाको चालु वर्षमा चारवटा वडाका बाजा समूहलाई एक सेट पञ्चबाजाको 1.5 लाख रुपियाँको दरले कुल 6 लाख मूल्यका पञ्चबाजा हस्तान्तरण गरेको हो। गाउँपालिकाको वडा नम्बर 9 बनौ, वडा 8 नागलिवाङ, वडा 7 धाइरिङ र लेखफाँटको बाजा समूहलाई हस्तान्तरण गरिएको हो। प्रशिक्षण लिएर व्यावसायिक रूपमा बाजा बजाउने समूहहरू बजारमा पाइने भए पनि परम्परागत रूपमा मौलिक लयमा बाजा बजाउँदै आएका समूहहरू विभिन्न समस्याका कारण विस्थापित हुँदै गएपछि लक्षित बजेट मार्फत बाजा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले बताए। व्यावसायिक रूपमा वाद्यवादनमा लाग्न र पेसागत सुरक्षाका लागि पनि बाजा उपयोगी हुने गाउँपालिकाले जनाएको छ।
बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले आगामी पुस मसान्तसम्म स्वच्छ र नियमित खानेपानी खुवाउने प्रतिबद्धता जनाएका छन्। बागलुङ नगरपालिकाले नयाँ जनप्रतिनिधि आएपछि गरेको पहिलो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीको प्रश्नको जवाफ दिँदै नगरवासीलाई आगामी पुस मसान्तसम्म स्वच्छ र नियमित खानेपानी खुवाउने प्रतिबद्धता जनाए। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकासँग सम्बन्धित भन्दा पनि सहभागी अधिकांशले नगरको खानेपानीमा भएको समस्या तत्काल समाधान गर्न माग गरेका छन्। उनीहरूले नगरपालिकाको खानेपानीको अभिभावकत्व लिनुपर्ने समेत सुझाव दिएका छन्।
बनेपा नगरपालिकाले फुटपाथको अवरोध हटाउने अभियान सुरु गरेको छ। दीर्घकालीन रूपमा फुटपाथ व्यवस्थित गर्ने तथा नगर सरसफाईमा जोड दिने उद्देश्यले अभियान सुरु गरेको हो। नगर प्रमुख शान्तिरत्न शाक्यले निर्वाचित हुनुअघि सार्वजनिक गरेको घोषणापत्रमा नगरको सरसफाई, फुटपाथलाई प्राथमिकतामा राखेको, त्यही अनुसार नगरलाई स्वच्छ बनाउन फुटपाथको अवरोध हटाउँदै सरसफाईलाई प्राथमिकता दिएको बताए। बनेपा नगरपालिका जिल्लाको व्यापारिक केन्द्र समेत भएकाले विभिन्न जिल्लाबाट तथा पालिकाबाट बसोबास गर्ने नागरिकहरूको बसाइलाई व्यवस्थित बनाउने, दुई प्रमुख राजमार्ग हुँदै आउने नागरिकहरूले प्रयोग गर्ने अरनिको राजमार्गको दायाँ बायाँ क्षेत्रलाई सुन्दर बनाउने अभियानले निरन्तरता पाउने उपप्रमुख विमला सापकोटा दाहालले बताए। साउन 1 गतेबाट नियमित फुटपाथको अवरोध हटाइने, अवरोध गर्नेलाई कानुन अनुसार कारवाही गर्ने र नियमित अनुगमन हुने नगरपालिकाले जनाएको छ। त्यस्तै नगरपालिकाले फोहोरको वर्गीकरण गरेर मात्र फोहोर सङ्कलन गरिने र घर पसलबाट निस्किने फोहोर वर्गीकरण गर्ने व्यवस्था मिलाउने र फोहोर सङ्कलन गर्न आउने सवारी साधनले जुन प्रकृतिको फोहोर सङ्कलन गर्छ त्यही अनुसार मात्र फोहोर निष्कासन गर्ने बताइएको छ।
बेनी अस्पतालबाट एकैपटक 28 जना करार स्वास्थ्यकर्मी समय सकिँदा जनताले पाउने सेवा प्रवाहमा ढिलासुस्ती भएको छ। कोरोना नियन्त्रण तथा उपचार कोषबाट नियुक्त 34 जना र निक साइमन्डका 4 जना गरी 28 जना स्वास्थ्यकर्मी एकसाथ हटेपछि अस्पतालको सेवा प्रभावित भएको विज्ञप्ति अस्पतालले प्रकाशित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना नियन्त्रण तथा उपचार कोषबाट तलब भत्ता भुक्तानी हुने गरी नियुक्त भएका सबै स्वास्थ्यकर्मीको म्याद असार मसान्तपछि नथप्ने निर्णयपछि बेनी अस्पतालमा कार्यरत हेल्थ असिस्टेन्ट अहेब, स्टाफ नर्स 13 जना, फार्मेसी सहायक अनमी, ल्याब टेक्निसियन गरी 34 जना र निक साइमन्ड इन्स्टिट्युट NSI संस्थाले उपलब्ध गराएको एक मेडिकल अफिसर सहित 4 जना हटेपछि सेवा प्रभावित भएको छ। ठूलो संख्यामा नर्सको संख्या बाहिरिँदा छुट्टा छुट्टै बिरामीहरूको हेरचाह गर्ने सेवा प्रभावित भएको छ भने बच्चा, मेडिकल, सर्जरिकल र प्रसुति लगायतको छुट्टा छुट्टै वार्डमा सेवा दिन समस्या भएको छ। झापाको अर्जुनधारा वडा नम्बर 10 स्थित शीतलचोक क्षेत्रका बालबालिकाहरूले सङ्कलन गरेको फोहोर स्वच्छ समाजका लागि सामाजिक अभियानलाई प्रदान गरेको छ। बालबालिकाले शनिबार सङ्कलन गरेको फोहोर अभियानका संयोजक गणेश ढुङ्गाना तथा वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापालाई प्रदान गरेका हुन्। अभियानले बजार क्षेत्रभित्रका फोहोर सङ्कलन गरी विपन्न तथा असहायका लागि भवन बनाउने अभियान चलाएको अभियानका वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापाले बताए। सो क्षेत्रका करिब 50 बालबालिकाले आफ्नो घरबाट निस्कने तथा घर अगाडिको सडकमा फ्याँकिएको फोहोर सङ्कलन गरेर राख्दै आएका छन्। सोही फोहोर अभियानलाई सहयोग पुर्याउन उनीहरूले प्रदान गरेका हुन्।
हुलाकी राजमार्ग अन्तर्गत मोरङको काने पोखरी रङ्गेली सडक खण्डको निर्माण कार्य लामो समयदेखि अलपत्र छ। ठेकेदार कम्पनीले 1.5 वर्ष अघि नै काम अधुरै राखेर सडक उद्घाटन गरेपछि कुनै पनि निकायले बाँकी काम पूरा गर्न चासो नदेखाएका हुन्। कालोपत्रे सकिएको भनिएका सडक भ्वाङ परेको अवस्थामा छ। नालीहरू समेत राम्रोसँग निर्माण गरिएको छैन। हालै स्थानीय तहको जनप्रतिनिधिले सडक अनुगमन गर्दै बाँकी काम पूरा गर्न हुलाकी सडक निर्देशनालयको ध्यानाकर्षण गराएका छन्। हुलाकी सडक निर्देशनालयका प्रमुख धर्मेन्द्र झाले भने बाँकी काम पूरा नगरे भुक्तानी रोक्ने चेतावनी दिएका छन्। मोरङको काने पोखरी चोकदेखि रङ्गेली हुँदै भारतीय सीमा पुग्ने करिब 25 किलोमिटर 400 मिटर सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको हो।
काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले सवारी आवागमनलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न 22 स्थानमा 24 घण्टा नै जनशक्ति परिचालन सुरु गरेको छ। कार्यालयले पत्रकार सम्मेलन गर्दै उपत्यकाका विभिन्न 40 स्थानमा चेक जाँचको व्यवस्था मिलाइएको जनाएको हो। त्यस्तै अन्य आवश्यक स्थानमा चेक पोइन्ट राखेर सवारी चेकिङ तथा अनुगमन बढाउन लागि ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले बढी सवारी चाप हुने स्थानमा सहज रूपमा आवागमनको व्यवस्था मिलाउनका लागि पनि काम सुरु गरिसकेको जनाएको छ। ट्राफिक लाइटको विस्तारका साथै लेन सुधार लगायतका विषयमा पनि काम भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। सवारी व्यवस्थापनका साथै ट्राफिकको व्यवहार सुधारका लागि दैनिक 40 जना ट्राफिक प्रहरीलाई आचरण, व्यवहार र अनुशासनको प्रशिक्षण दिइरहेको ट्राफिक कार्यालयले जनाएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थित थारू पोखरीमा ब्रह्माको मूर्ति बनाउने विषयमा विवाद परेको छ। सांस्कृतिक पहिचान बोकेको पोखरीमा संरचना निर्माणमा थारू समुदायले आपत्ति प्रकट गरेका हुन्। थारू समुदायले सो मूर्ति तत्काल स्थानान्तरण गर्न माग गरेका छन्। नगरपालिकाले भने अघिल्लो स्थानीय सरकारको समयमा नै ब्रह्माको मूर्ति निर्माण अघि बढेकाले त्यसबारेमा अध्ययन गरेर निर्णय लिने जानकारी दिएको छ। इटहरी उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 3,87,406 रुपैयाँको लागतमा मूर्ति निर्माण अघि बढाएको थियो। मूर्ति निर्माण अघि बढेसँगै थारू समुदाय त्यसको विरोधमा उत्रिएका थिए। पोखरीको सौन्दर्यीकरणको नाममा बजेट खर्च गरे पनि सफाई नभएको पनि थारू समुदायको गुनासो छ।
नोभेल कोरोना भाइरस विरुद्धको खोप 12 वर्ष माथिका नागरिकहरू सबैलाई लगाउने व्यवस्था गरिएपछि पछिल्लो समय नेपाल सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाहरूका लागि समेत लगाउने तयारी गरेको छ। दुई चरणमा गरेको उक्त उमेर समूहका बालबालिकाहरूलाई लगाउन लागेको खोप फाइजर बायोनटेक खोप लगाउन अहिले देशैभरका जिल्लाहरूका स्वास्थ्य सेवा कार्यालयहरूलाई अन्तिम तयारीमा रहन निर्देशन समेत गरेको छ। निकै संवेदनशील मानिने यो उमेर समूहका बालबालिकाहरूलाई लगाइने कोभिड-19 विरुद्धको खोप विश्व मान्यता प्राप्त भएकाले नेपालको औषधि व्यवस्था विभागले समेत अनुमति दिएको छ। खोप लगाउने पूर्व तयारी स्वरूप स्वास्थ्य सेवा कार्यालय हुम्लाले सिमकोटमा आयोजना गरेको कार्यक्रममा प्रस्तुत गरिए अनुसार फाइजर बायोनटेक खोप के हो भन्ने विषयमा अन्तर्क्रिया सञ्चालन गरिएको छ।
बाजुरामा आर्थिक वर्ष 2078-79मा 7 स्थानीय तहको 45 करोड बजेट फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय बाजुराका अनुसार बाजुराबाट चालु तथा पुँजीगत दुवैतर्फ 45 करोड 66 लाख 21 हजार 981 रुपैयाँ फिर्ता भएको हो। जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिका बाहेक स्थानीय तहको पूर्ण विवरण आउन बाँकी रहेकाले फ्रिज भएको रकम 60 करोडको हाराहारीमा हुने अनुमान गरिएको छ।
वास्तविक भूकम्पका लाभग्राही भन्दा गैर लाभग्राही लाभान्वित भएको पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीका भूकम्प पीडितहरूले बताएका छन्। लाभग्राहीको सूचीमा परेकाहरूले पनि वडाका कर्मचारीलाई खुसी बनाएर मात्रै भूकम्पको भुक्तानी पाउने गरेको बताएका हुन्। भूकम्पबाट कुनै पनि क्षति नपुगेकाहरू लाभग्राहीको सूचीमा परेको तर भूकम्पका कारण घरबार गुमेकाहरू लाभग्राही नबनेको पीडितहरूले बताएका हुन्। वास्तविक पीडितहरूले जनप्रतिनिधि र कर्मचारीहरूका कारण गुनासो सुनवाईमा समेत आफूहरू नसमेटिएको बताएका छन्। विभिन्न कागजात मिलाएको भन्दै कर्मचारीहरूले प्रति लाभग्राही 10 देखि 15 हजारसम्म मागेर लिने गरेको गुनासो लाभग्राहीहरूले गरेका छन्। ओडाका सहायक कर्मचारीले भूकम्पका घर पारिदिएको भन्दै पैसा मागेर लगेको लाभग्राही थुक परियारको गुनासो छ। 2072 सालमा भूकम्प जाँदा 290 लाभग्राही रहेको शङ्कर पोखरीमा गुनासा सुनवाईको पुनरावेदनपछि थप 350 लाभग्राही थपिएका छन्। अहिले पुराना लाभग्राहीको तेस्रो चरणको भुक्तानी सिफारिस भइरहेको छ भने पुनरावेदन सूचीमा परेकाहरूको सम्झौताको काम भइरहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।